So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ हो पफी फेसको बारेमा क्या, र किन चाहिँ धेरै जस्तो प्रायः जस्तो नेपालीहरूको पफी फेस छ भनेर त्यसको बारेमा डिस्कस गर्छौँ। किनकि होइन हो नै क्या, यो हामी नेपालीहरूको होइन प्रायः जस्तो मान्छेहरूको हाम्रो पफी फेस हुन्छ है, एकदम धेरै आफ्नो फेस एकदम गोलमटोल हुन्छ क्या। अनि पार्ट अफ the reason के हो भन्दाखेरि हामी एसियन हो होइन, एसियनहरूको यस्तै हुन्छ भन्नु भएन तिमीले, तर एसियनहरूको हुन्छ होला होइन, तर त्यस्तो विधि हुँदैन क्या। हाम्रो प्योर त्यो भने हाम्रो बोसो नै जम्या हो क्या मुखमा हुन्छ नि। प्रायः जस्तो मान्छेहरू अहिले होइन सोसियल मिडियाले गरेर डिफ्रेन्ट हुन्छ नि, हलिउडहरू मुभीहरू हेर्छौँ होइन हामीले, अहिले एकदम एक्सपोज भएको छ क्या। अनि धेरै मान्छेहरू अवेर भइसक्यो यो हुन्छ नि तिम्रो लिन फेस राम्रो हो भनेर क्या, तिम्रो ज लाइन, तिम्रो बोन स्ट्रक्चर, नोज बोनहरू यिनीहरूले गरेर ब्युटी डिटरमाइन हुन्छ क्या अहिले चाहिँ कतिको अट्र्याक्टिभ छ भनेर क्या। तर पहिला चाहिँ हुँदैन थियो क्या। पहिला चाहिँ होइन के हुन्थ्यो भन्दाखेरि सबैजनाले भन्थे होइन, तिम्रो मम्मी बाबाले भनेको पनि सुने होला क्या तिमीले, मोटाको राम्रो भनेर भन्थ्यो क्या। पहिला चाहिँ के थियो भन्दाखेरि पहिला एकदम धेरै फुडहरूको सर्टेज थियो क्या, हुन्छ नि, पैसा धेरै कम थियो, मान्छेहरू गरिब थियो होइन, राम्ररी खाना पाउँदैन थियो क्या। अनि यो भोकमरी लागेको थियो, अनि त्यसपछि मोटो हुनु भनेकै हल्का हुन्छ नि योसँग पैसा छ है भन्ने खालको डिनोट गर्थ्यो क्या त्यतिखेर क्या, हुन्छ नि यो हुने खाने रहेछ, हुन्छ नि योसँग भोकमारी लागेको रहेनछ भन्ने हुन्थ्यो क्या। त्यही भएर पहिल्यैदेखिको मान्छेहरूले चाहिँ मोटो मनपर्छ क्या, मोटो भएको मन पराउँछ क्या, हुन्छ नि तिम्रो मम्मी बाबा अङ्कल आन्टीहरूले मोटोहरू मनपर्छ उनीहरूलाई। तर होइन यो चाहिँ अहिले आएर चाहिँ अनपपुलर छ है, यो चाहिँ मोटो हुनु भने राम्रो होइन, अभियसली हामी सबै बुझ्दै आएको छौँ अहिले होइन। अनि त्यही तिम्रो सोसियल मिडियातिर देख्छौँ हामीले अघि भने जस्तो त्यो पुरै हुन्छ नि जलाइन हन्टर आइजहरू यस्तो खालकोहरू क्या। अहिले बच्चा बच्चाहरूलाई थाहा छ क्या, मेरो भाइलाई पनि थाहा छ क्या, यत्रो छ 11-12 वर्षको, त्यही पनि त्यसलाई पनि थाहा छ क्या यो हन्टर आइज यो जलाइनको बारेमा सबैलाई थाहा छ क्या अहिले। तर होइन यो मेन डिस्कसन चाहिँ यो थाहा हुनु त भयो होइन, तर हामी नेपालीहरूको चाहिँ किन यस्तो छ क्या, किन हाम्रो चाहिँ जलाइनहरू छैन, हाम्रो चाहिँ हुन्छ नि एकदम धेरै मुख चाहिँ गोलमटोल छ क्या, पुरा दयाहाङ राई जस्तै क्या। अनि यो चाहिँ किन भन्दाखेरि होइन मलाई लाग्छ कि होइन सुरुमा हाम्रो डाइट सिट छ होइन, हाम्रो डाइट राम्रो छैन है। तिमी के एभरेज टिपिकल नेपाली खाना के भन्दाखेरि दाल भात तरकारी के त्यस्तो क्या। अनि प्लस होइन मान्छेहरूले कसरी खान्छ भन्दा यस्तो गरेर पुरै होम होम गरेर यति यति गाँस हालेर खान्छ क्या। अनि त्यसले चाहिँ के गराउँछ भन्दाखेरि यो मसल भने होइन तिम्रो जति हल्लायो त्यति ग्रो हुने हो क्या। सपोज होइन तिम्रो हात भाँच्या छ लेफ्ट ह्यान्ड होइन, तिमीले राइट ह्यान्डले मात्रै कुराहरू गर्छौ भने के हुन्छ भन्दाखेरि राइट ह्यान्ड तिम्रो अलि तागतिलो हुन्छ, राइट ह्यान्ड अलि ठुलो हुन्छ है, मसल धेरै हुन्छ, बढ्छ। वेराज तिम्रो लेफ्ट ह्यान्ड भाँचेको हात सुक्छ क्या। त्यस्तै हो क्या, जति मसल चलायो त्यति नै फुक्ने हो क्या। अनि तिमीले धेरै भात हुन्छ नि भातहरू खाएर या जे पायो त्यही कुराहरू एकदम ठुल्ठुलो बाइट ह्युज बाइट लिएर खाँदा के हुन्छ भन्दाखेरि तिम्रो यो पुरै मुखमा पुरै तिमीले खाना जति यस्तोतिर ठुस्छौ क्या, गालातिर हुन्छ नि यस्तो यस्तो पुरै गाला भरिने गरेर खान्छौ अनि चपाउँछौ। अनि यसले के गर्छ भन्दा यो मसल धेरै धेरै युज हुन्छ, अनि युज भएपछि यो बढ्छ क्या, यो गालाहरू बढ्छ। अनि यसले गरेर नि तिम्रो हलो चिक्सहरू यस्तो आउँदैन क्या, यसले गरेर तिम्रो यो गाला झनै बढ्छ क्या, अनि तिम्रो फेस ओभरअल पफी हुन्छ क्या, बुझ्यो नि। म नि यो कुरामा धेरै राम्ररी थिएन है, यो कुरा नि मलाई थाहा थिएन, त्यही पनि अहिले इन्टरनेटमा जे पनि छ क्या, मैले नि धेरै अरू मान्छेहरूबाटै सुनेको हो क्या यो यस्तो कुरा। यदि तिमी होइन तिम्रो फेस एकदम पफी छ र तिमीलाई अलि हलो चिक्स चाहिन्छ भने सानो सानो बाइट लिने हो क्या, हुन्छ नि, थोरै थोरै पुरै हँसुर्ने होइन क्या। प्लस भात भने त कार्ब्स हो क्या, एकदम हाई कार्ब्स हुन्छ क्या भातमा हुन्छ नि, त्यही भएर प्रोटिनहरू अलिक खाने हो क्या, मतलब अन्डाहरू यिनीहरू क्या। वेस्टर्न कल्चरमा के हुन्छ भन्दा उनीहरू अभियसली।
धनी हुन्छ है, उनीहरू एकदम धेरै धनी हुन्छ। उनीहरू जतिखेर नि स्टेकहरू खान्छ अनि मासुहरू जतिखेर नि खान्छ, अन्डाहरू खान्छ होइन, त्यही गरेर उनीहरूको फुडहरू एकदम हुन्छ नि टफ छ क्या। अनि हाम्रो नेपालीको त्यही दाल भात, दाल भात त्यो पुरै प्ल्यात प्ल्यात परेको कस्तो त्यस्तो खान्छौँ क्या हामीले होइन, दाल भात खान्छौँ। अनि त्यसपछि त्यसले के गराउँछ भन्दाखेरि यो मसलहरू ट्रेन गराउँदैन क्या, यो तिम्रो ज मसलहरू यो मजबुत हुँदैन होला है। भटमासहरू खायो भने हुन्छ नि, यस्तो पुरै चाकुहरू खायो भने त हुन्छ है, मजाले ट्रेन हुन्छ। जे भए पनि डे टु डे लाइफमा हामीले खान्छौँ नि यो दाल भातहरू धेरै कार्ब्स भएको, यसले अभियसली फ्याट गेन गराउँछ क्या। अनि फ्याट पनि गेन गराउँछ, प्लस अनि तिमीले के गरिरहेको छौ, एकदम धेरै घाँस हालिरहेको छौ क्या मुखमा, अनि अभियसली यो फुल्छ क्या, एकदम धेरै मोटो देख्छौ क्या तिमी पुरै हुन्छ नि, तिम्रो नाकको बोन कहाँ छुट्टिएको हो, तिम्रो आइब्रोको हुन्छ नि आँखा पुरै एकै मुस देखिन्छ क्या, यत्रो गोलो डल्लो जस्तो क्या, तिमीले पनि देखायो होला क्या, टुबी गेमरको जस्तो देखिन्छ क्या मुख। मतलब उहाँलाई डिसरेस्पेक्ट गर्न खोजे होइन है, जे भए पनि पोइन्ट बुझ्यो होला क्या, त्यस्तो देखिन्छ क्या मुख। अनि त्यस्तो हुन चाहदिनँ क्या म त पर्सनली है। तर होइन, यदि आफूलाई एकदम अलि अट्र्याक्टिभ देखाउनु छ, अलि हुन्छ नि फेस राम्रो अलि लिन देखाउनु छ, यो पफिनेसहरू हटाउनु छ भने त्यही स्मल बाइटहरू लिनु पऱ्यो र धेरै खानु भएन क्या कार्ब्स हुन्छ नि, अलिक प्रोटिनहरूतिर ध्यान दिनु पऱ्यो। अनि जिमहरू जाँदा हुन्छ क्या, जिमहरू गयो भने फ्याट लस हुन्छ ओभरअल हुन्छ नि, तिम्रो गालाको बोसोहरू सबै झर्छ क्या। अनि तिमी ज एक्सर्साइजहरू गर्न सक्छौ क्या हुन्छ नि, तिम्रो पुरै ज एक्सर्साइजहरू हुन्छ होइन, तिमीले अनलाइनमा जति नै भेट्छौ त्यस्तोहरू गर्न मिल्छ क्या। तर मेन रिजन चाहिँ यही हो क्या, हाम्रो नेपालीहरूको यस्तो हुनु भनेको क्या, हाम्रो पफी फेस हुनु भनेको यही कारण हो क्या हुन्छ नि। डाइट एकदम नराम्रो छ, हाम्रो खाने टेक्निक पनि नराम्रो छ हुन्छ नि, आफ्नो फिटनेसको ख्याल राख्दैनौँ जतिखेर नि खाएको खाएकै हुन्छ नि। एक्सर्साइजहरू गर्न भनेपछि हाम्रो उठ्दै उठ्दैन चाकै होइन, बस्या बसै हुन्छ। अनि यो कुराहरूले गरेर हो क्या मान्छेहरूको मुख पनि पफी हुँदै गएको, उनीहरू अनएट्र्याक्टिभ देखेको हामी क्या हुन्छ नि। प्लस होइन तिमीले रक्सीहरू खान्छौ भने होइन, अभियसली त्यसले गरेर फेसलाई झन् पफी देखाउँछ क्या। तिमी यदि होइन बियर खाछौ आज होइन, मजाले बियर खाछौ अनि भोलि बिहान उठ्यो भने तिम्रो मुख यत्रो हुन्छ क्या, पुरै वाटरहरू सबै यहाँ जम्छ क्या, पानीहरू क्या। अनि यसले गरेर तिमीलाई अझै पफी देखाउँछ क्या, बुझ्यो नि। अनि पानी कम खान्छ क्या मान्छेहरूले, यो रक्सी चाहिँ कम खाएर पानी चाहिँ धेरै खाने हो क्या, रक्सी बरु खाँदै नखाने हो क्या, रक्सीले गरेर झन् तिम्रो फेस पफी बनाउँछ क्या। अनि यो पानी पिउने हो क्या मजाले, पानी राम्रो हुन्छ नि, दिनमा 4 देखि 5 लिटरसम्म पानी खायो भने के हुन्छ भन्दा तिम्रो यो फेसको सबै वाटरहरू जान्छ, फ्लस हुन्छ क्या। अनि यो सेन्समा राम्रो कुरा हो यो, वाटर रिटेन्सन भन्छ क्या यसलाई खास गरी। तर होइन ओभरअल चाहिँ यति नै हो कि होइन, नेपाली मान्छेहरूको पफी फेस हुनुको कारण यही नै हो, उनीहरू एकदम धेरै यस्तो कुराहरूको नलेज छैन उनीहरूलाई हुन्छ नि। उनीहरूले सोध्छ कि मोटो हुनु भने राम्रो हो, तर होइन क्या, राम्रो होइन, झन् नराम्रो देखाउँछ क्या उल्टै हुन्छ नि।